Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई। Welcome back to another video of Pokhari local Keto. So I hope यहाँ सन्चै आरामै हुनुहुन्छ होला। ल नरिसाउनु भोलि त्यसरी हेर्नुहोस् है साथीहरू, कहाँ अब एकदमै त्यो साइकलमा हिँड्ने हेर्नुहोस् त, यहाँ फालेको यति मात्र निकाल्यो बुढीले, बिचरा बुढी यहाँ टेन्सन छ। हेर्नुहोस्, अलिकति सचेत चाहिँ हुनुपर्ने क्या। अब के गर्ने हो, माफ पाऊ। अब साइकलमा हिँडेको त्यो बहिनी बिचरा लिएर हिँड्नु भएको रहेछ।
न स्वाद छ न केही छ।
अनि मैले पनि अब होइन आँप भन्दै थियो घर, सो अब मैले त्यो हेतुले चाहिँ आँप पनि लिएँ। तर अब के थाहा भयो त आँपको हालत यस्तो छ भन्ने कुरो त अब मैले भित्र हेरिनँ, डाइरेक्ट यहाँ आएर थाहा भयो कि अब
लिने मान्छे त्यस्तै के, बेच्ने मान्छे त्यस्तै होइन, लिने मान्छे त्यस्तै।
लिने मान्छे म त्यस्तै भएछु।
ए
तपाईँहरू चाहिँ ख्याल गर्नु होला साथीहरू, यत्रो फाल्न पऱ्यो, जम्मा यति निस्क्यो। यसलाई नै हामीले अब जुस बनाएर खाने जमर्को चाहिँ गऱ्यौँ। सो यत्रो 2 किलो लिएको आँप यस्तोमा
न स्वाद छ न यो आँपको स्वाद छ न केही छ।
हेर्नुहोस् त, ठ्याक्कै 2 किलो लिएकोमा यत्रो चाहिँ वेस्ट गयो, जम्मा यति निस्क्यो यहाँबाट 2 किलोको माल।
सस्तो खोजेपछि त्यस्तै त हो नि।
सस्तो खोजेपछि भन्दा नि
एउटा गतिलो छैन, एउटा गतिलो छैन। ल
ल काट त हेरौँ,
के गतिलो छ त?
यहाँ अलिकति गएको रहेछ। ल ठिकै छ त नि, स्वाद त खल्लो न खल्लो छ
न स्वाद हुनु पऱ्यो नि आँपमा त। आँपको एउटा स्वाद पनि छैन, पानी जस्तै छ।
हो। ए अँ, खल्लो एकदमै खल्लो नै खल्लो छ। फेरि त्यो एउटा टेस्ट गुलियो हुन्छ नि आँपको जुन एउटा नेचुरल, त्यो चाहिँ छैन है। अनि त्यस्तै हो, अब सिजनल भनेर खाने जमर्को चाहिँ गरिरहेको, तर यी घर ल्याएको यो हालतको आँप चाहिँ रहेछ। सो अलिकति गाली चाहिँ खाएँ। तपाईँहरू चाहिँ ख्याल गर्नु होला है, विशेष गरी यो किन्दा, किनकि किरा त छैन भयो, साह्रै नभन।
किरा पनि छ क्या कुनैमा त अझ। अघि मैले देखाएको होइन, अझै
यति निस्किरहेको छ कि ठिकै छ। अब के अरे तपाईँहरूले किन्दाखेरि चाहिँ अलिकति ख्याल गर्नु होला भन्न चाहेँ, किनकि त्यही हो, अब भित्र हेर्न मिल्दैन।
टोड्कै टोड्को छ भित्र।
सो अब भित्र हेर्न नमिलेपछि थाहा पनि नहुँदो रहेछ कि। अनि फेरि बहिनी फेरि होइन घाममा साइकलमा डोकोमा आडामा हिँडिरहेको अवस्था चाहिँ थियो। सो त्यसले गर्दा पनि अझ मलाई एकदमै प्रभावित बनाएर ल्याउनु जस्तो पनि लाग्यो।
अनि
सो त्यो एउटा कन्ट्रिब्युसन पनि थियो।
बेसरी माया लाग्यो, अनि त्यसपछि किनिदिउँ जस्तो भयो। अनि त्यसपछि किनिदिँदाखेरि अनि त्यसपछि मायाले किनिदिएको के अरे, अब भयो कुहिएको खानु, पैसाको सत्यानाश।
ठिक छ त।
बेच्ने पनि त्यस्तै, लिने पनि त्यस्तै। यसलाई अब पखाल्नुपर्छ एकचोटि।
एकचोटि फेरि खल्लो होला नि त यार, कस्तो जुस बनाएर खाने, लस्सी बनाएर खाने जमर्को चाहिँ गऱ्यो। लिची नै लिएर आएको हो है, लिची पनि कता गयो, लिची भित्र छ।
त्यो अनि त्यो
लिची बुढी आमाले अघि धन्दाले गाभा लिएको, बुढी आमाले ल्याउनु भएको रहेछ क्याफेमा।
लिची त राम्रो छ नि,
सो यो खुर्सानी डल्ले कुन
त्यो पनि राम्रो छैन, गा पनि राम्रो छैन। तपाईँले त जस्तो नि त्यस्तै लिएर आउँछ क्या, सबै त्यस्तै ल्याउँछ क्या।
किन्न सबै राम्रै चाहिन्छ भनेको राम्रो कस्तो होला,
तपाईँले त खानै नमिल्ने कुराहरू लिएर आउने।
किन खान नमिल्ने हो, मिल्छ नि।
ए यस्तो नि ल्याउँछ आँप, यस्तो नि ल्याउँछ,
कस्तो होला अब के ल्याउने त नि यत्रो, अब भन त,
यस्तो यस्तो आँप, यस्तो बजारमा पहेँलो पहेँलो उहाँ मलाई लिएर हिँड्न पर्दैन।
तिमीलाई लिएर कहाँ जाने मैले?
त्यत्रा बजार छोडेर उहाँ डोको बग्नीसँग लिएर हिँडेर। अनि
आया ल है साथीहरू, तपाईँहरू चाहिँ सचेत रहनु होला, किनकि त्यस्तै हो कहिलेकाहीँ हुन्छ। अब त्यो सिजनल फ्रुट खान्छु भन्ने बेलामा, फ्रुट्स खान्छु भन्ने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ। तिमीलाई नि
त्यही भएर त मैले त्यत्रो गाली गरिन्जेलसम्म चुप्प लाएर बसेको छु नि तपाईँ।
किन
अझै आफ्नो गल्ती छ कि त्यही भएर चुप्प लाएर बसेको छु नि।
ल
यति थियो हिजो आँप आउँदाखेरि, अब यो पनि फालिदियो हुन्छ यत्तिकै। मैले लिएँ भए कस्तो गर्थेँ होला,
के गर्थ्यो र भन्दा, ए बाबु अर्कोचोटि ख्याल गर भन्थ्यो कि अब।
यस्तो पनि ल्याएर भन्थ्यो कि अझै त्यस्तो ल्यायो भए क्या अझै।
ल
आफूले चाहिँ घरिघरि खालि सस्तो सस्तो कहाँ छ, सस्तो सस्तो के अरे सस्ते के माल रस्तेमै भन्ने थाहा छैन।
अब पैसा नै हुनु पऱ्यो नि त अलिकति महँगो खाने होइन साथीहरू, कस्तो होला।
नल्याउने नि, आधी केजी ल्याउने मिठो खाने, आधी केजी दुईवटा डल्लो एउटा डल्लो मात्र ल्याउने आँप पुगिहाल्यो, मिठो हुन्छ ओहो भन्ने हुन्छ।
ल फेरि अब
यस्तो आँप ल्याएर त्यो 1 किलो एक पाउ आएको छ होला यहाँ, एक पाउमा
एक पाउ त एक पाउ आयो होला, यति नै हो बल्ल।
त्यही पनि स्वाद भए त हुन्थ्यो क्या, मिठै मानेर खानुहुन्थ्यो। एउटा केही स्वाद छैन।
खल्लो न खल्लो छ साथीहरू, तर अहिले ठिकै छ, केही छैन।
अब त्यही हो, सिजनल फ्रुट्स किन्ने बेलामा अलिकति होस पुऱ्याउनुपर्छ भन्ने कुरा चाहिँ हो। म प्रायः परिरहेको हुन्छु कि यस्तो, किनकि अब म पनि त्यसो लिएर आएर हुन्छु।
म आफै जानी जानी परेको कि पर्ने।
सो अनि म अलिकति जानी जानी परिरहेको चाहिँ हुन्छु, मजा पनि लाग्छ, घर आयो ट्याम ट्याम हुन्छ नि त। अनि त्यसको बारेमा त्यो पनि एउटा पाटो हो साथीहरू।
हिजोदेखि गाली खाएको खाइछु भन्नु न,
हिजोबाट खाएको छु खाना त, गाली गाली खाने पनि बानी पऱ्यो नि त, त्यस्तो हो नि त।
अझ त्यो नसकिन्जेलसम्म गाली खान्छु मैले भन्नु।
नसकिन्जेलसम्म गाली खान्छु मैले भोलि, त्यही भएर जसरी पनि भोलिसम्म त सक्दिन्छु मैले, त्यो जुसै खाएर सक्दिन्छु।
त्यो अब तपाईँले खानु, म त खान्न।
ल
त्यो पैसा जति अर्को आँप किनेको भए ठ्याक्क हुन्थेन। लोभले पाप।
होइन, अब कस्तो होला, अब राम्रै छ भनेर भित्रकोले देखेको छु र होइन, राम्रै छ भनेर लिएको हो। अब कहिलेकाहीँ त्यस्तो पर्छ, मलाई पऱ्यो।
बाहिरबाट चिनिन्छ कस्तो छ भनेर।
व्यापारीहरूले पनि त्यस्तो कुरा लिएर नहिँडे हुन्थ्यो कि होइन, त्यो छोड्दै हुन्छ कि त्यहाँ। तपाईँहरूले पनि त्यत्तिकै फेरि नाफा हुन्छ भन्दैमा होइन, हामी जस्तो मान्छेलाई चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ नि त। किन अब त्यो बल्ल बल्ल घरमा फ्रुट्स खानु पऱ्यो होइन, फ्यामिलीलाई भनेर लिएर गइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ यस्तो खालको आँप पर्थ्यो भने चाहिँ अलिकति नमिठो हुन्छ, अलिकति नमजा हुन्छ।
एक त
सो व्यापारीहरूले नै अलिकति ख्याल गरिदिनु पऱ्यो त्यो है, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मन्डीमा त्यस्तो खालको चाहिँ होइन अवस्थामा रहेको कुराहरू चाहिँ तपाईँहरूले लिएर नहिँडिदियो भने तिनीहरूले होइन समयमा त मिठो थियो, यो समयमा यो एकदमै कुसमयमा पुगेर हो यसलाई, यसको चाहिँ मिठास चाहिँ गइसकेको। सो अनि अलिकति ख्याल गरिदिनु हुन पनि आग्रह पनि गरेँ क्या मैले, किन अब बेच्न पाएँ भने त अब जे पायो त्यही होइन, मनपरी हिसाबले नबेचिदिनु होला। किनकि अब के भयो, ए जुस बनाएर खानु लागेको हामीले चिनी हालेर हेर्नुहोस् यस्तो।
खास भने यहाँ चिनी हाल्नै नपर्ने हो, अब यस्तो चिनी हाल्नुपर्छ।
चिनी हाल्नै नपर्ने हो, चिनी हालेर अलिक गुलियो बनाऊ, अब मिठो हुनु पऱ्यो। यसरी चट्ट जुस बनाएर खानु पऱ्यो।
पुग्ला है चिनी त।
पुग्ला।
बेकारमा दहीको सत्यानाश मात्रै।
दहीको सत्यानाश छैन कि कस्तो ल। अब जुस खाएर यसलाई हेर्नुहोस् यत्रो चिनी हाल्यो यार। अब यसरी दही हालेर यसलाई खाएर तर लाउनु पऱ्यो।
दही पनि त अनि ठाउँमा हाल्न पाए पो हुन्छ त नि।
अब हेर्नुहोस् अब
त्यस्तो त्यो मिठै नहुने सामानमा पनि त्यस्तो मिठो यति महँगो दही हालेर खाँदा त न स्वाद छ न बेस्वाद। आमा हिजो पो भएको थियो त। म त अघि अनुष्का र म काट्नु पऱ्यो भने दुइटा खाएको, दुइटै कुहिएको भित्र। यो हालिदिउँ सबै के नराख्नु, अलिकति
राख राख, अलि मिठो बनाऊ न, दही हालेर पेलेर मिठो बनाऊ। अब के अन्त नि त्यो मिठो छैन अर्को। ल ए जुस बनाउनु लाग्यो। जुस बनाएर भए पनि यसलाई चाहिँ हामीले चाहिँ सिद्धाउने निर्णय गऱ्यौँ होइन, किनकि खानेकुरो त भएन, फलफुल हो भए पनि अब खासै त्यस्तो फोहोर घिन लाग्ने चाहिँ भएन। मेरो बुढीलाई चाहिँ अलिक घिन लाग्यो अरे, उसले बनाउनु परेर होला, हात हाल्नु परेर होला। सो अब हामीलाई खाँदा त प्रब्लम छैन, बेचिदिँदाखेरि ख्याल गर्नु होला यो भन्न चाहेँ। जुस बनाउँदैछ बुढीले। ल आइस निकाल्न नै नआउने मेरो बुढीलाई फेरि आइस निकालेर त्यसरी होइन कि कस्तो ल, त्यो साइड साइडको दुई होइन होइन कि ल पकड यसरी हो कि म सिकाइदिन्छु।
निस्किसक्यो क्या।
होइन यता यता यो कर्नर र यो कर्नर र ल ल ल उद्देश्य त निकाल्ने हो मैले भनेको।
ए त्यही भएर निस्क्यो होला यत्रो ठुल्ठुलो।
अब यो यता र यो र यो यसरी हल्लायो हुन्छ कि यो कर्नर र यो कर्नर यसरी दुईतिर प्या हो त्यसो हो दायाँ बायाँ गर, तल माथि गर, निस्किन्छ कि सिक न अहिले। यता र उता गरेर यसरी दायाँ बायाँ गऱ्यो भने स्वाट्ट सबै निस्किन्छ कि। भयो आइस हाल न अब हो।
त्यत्रो हाल्यो त अनि।
ल आइस पनि गइसक्यो साथीहरू। अब यो चाहिँ फेरि अहिले यस्तो कलरफुल हुन्छ हेर्नुहोस्, यो फेरि होइन यस्तो मिठो हुन्छ। चिनी पनि ठोकेछ बुढीले, खाँदाखेरि चाहिँ मिठो हुन्छ होइन।
हेर्दा मात्रै कलर भएर भएर
अहिले स्वाद त स्वाद पनि छैन कि फेरि यहाँ आँपको जुन स्वाद हुन्छ नि नेचुरल स्वादै छैन क्या त्यो, एकदम कृत्रिम देख्छ त्यसलाई चाहिँ।
त्योभन्दा त बरु आँपै नखाए आनन्द हुन्छ।
आँपै नखाए आनन्द हुन्छ। ल कुहिएको आँपलाई चाहिँ बुढीले जुसमा चाहिँ कन्भर्ट गर्दैछ मेरो बुढीले। ल सरर गरेर जुस बनाएर खुवाउँछ अब यो गर्मीमा। ट्याक्कै गऱ्यो। जुस बनाएपछि त मिठो हुन्छ नि त फेरि बुढिया।
गिलास रेडी बनाउनु।
पुरा बनाएपछि त ठिक हुन्छ नि त फेरि आफूलाई झकास हुन्छ, किनकि एकछिन गाली खानु पऱ्यो, त्यो बनेपछि त फेरि हरियो हुन्छ होइन।
आजको खाजा यही हो।
कस्तो हुन्छ आज खाजा गर्दा अब किन आज खाजा खाजा खाऊ न। मिक्सरमा हालेर मिठो बनाउँछ। ल भयो भयो। आखिरी कस्तो दामी कलर देखाएको छ हेर्नुहोस् है साथीहरू। टाढा निकाल हेर्नुहोस् है, यस्तो दामी भएछ साथीहरू आखिरी लास्टमा होइन। ए त्यही आएको फेरि हेर्नुहोस् कलर चाहिँ यस्तो दामी भएछ कि अब है। हेर्नुहोस् होइन, श्रीमती पनि दङ्ग छ फेरि कलर देखेर चाहिँ कि।
म त अलिकति खानुपर्छ क्या,
फेरि स्वास्थ्यलाई राम्रो, दही त दही हाले खानु त नि अनि।
स्वास्थ्यमा स्वास्थ्य
के अरे
मिठाई नहुने नि स्वास्थ्य नि। मुला जसरी नि मिठाई चाहिन्छ। अस्ति नै हामीले एकचोटि खाएको थियौँ है, कस्तो मिठो थियो।
ल बेटा जुस लौ छिटो। ल यो चाहिँ अब यो बेटाको कुन हो रे जुस चाहिँ? स्ट्रबेरी हो, स्ट्रबेरी हो बेटाको। फेरि यहाँ यो गिलास पनि हाम्रो त आफ्नो आफ्नो छ है साथीहरू। स्ट्रबेरी चाहिँ बेटाको आयो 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 स्ट्रबेरी आयो। हेलो के छ, ठिक छ?
आइस हालिदिउँ र,
ल कस्तो छ?
आइस हालिदिउँ।
चिनी हालेको अलिकति फ्लेभर आयो होला नि त होइन? Not bad. तिमीलाई त थाहा छ नि त, तिमी त यो रिलेटेड मान्छे हो होइन? ठिक छ। ल बेटालाई चाहिँ के भन्छ तिम्रो उस चाहिँ ट्रेनिङ सकिनलाई?
फेरि थपेछ 15
आइसीको रिजल्ट कहिले हुन्छ बेटा? 15th
असारको।
असारको 15मा। ओहो, असार 21मा होइन बर्थडे तिम्रो? 15 भनेपछि त अनि अब छैन है धेरै। बेटा पनि बिचरा व्यस्तै छ, खासै केही चाहिँ छैन।
बुढो बुढो
हो ल आइस हाल्नु।
आइस हालिदिउँ।
चिसो छैन बेटा?
ठिक ठिकै छ।
चिसो खाने
आज त मिठो भएछ यो त, मिठो भएछ।
हो र? ल है साथीहरू, गर्दा गर्दा अब मिठो भएछ भन्न झरी भ्यायो।
अघि मैले उस गरेको
हेर्नुहोस् है, अघिसम्म मैले फुल ब्लास्टिङ खाएँ, अहिले चाहिँ अब फाइनली चाहिँ मिठो भएछ भन्ने खालको चाहिँ फिडब्याक चाहिँ आयो। सो साथीहरू चियर्स, हेरौँ कतिको मिठो भएछ होइन। वाह,
टेस्ट आएको छ कि चिनीको नि।
हरि पाछ उसको पनि आएछ क्या, लौ यो आँपको पनि आएछ क्या। ए गर्दा गर्दा आँपको पनि टेस्ट आएछ क्या साथीहरू। अब हेर्नु न, अमिलो फ्रेस। केही छ भन्नु तिमीलाई? लास्टमा चाहिँ टेस्ट पनि आएछ।
के हुने हो, त्यही दहीको खर्च हुने भयो त्यही
आहा, साँच्चैकै मिठो भएछ साथीहरू। त्यसै बडबडाएर बनाएर खाने ढङ्ग पनि आउनु पऱ्यो नि,
होइन के। त्यो कति युज हुन्थ्यो नि त आँप, अब भातसँग खानुहुन्थ्यो, भात अनि मिठै छैन कि कति कुहिया पुरै।
तर त्यसलाई बनाएर खानु ल खाऊ,
यति लस्सी बनाउनलाई त कति धेरै आँप गएन ल भन्नु त, 8-10 वटा आँप गयो क्या।
मिठो भएन नि त नि।
ठिकै छ, खासै मिठो नै होइन।
मिठो भएछ अरे आफूले, फेरि फेरि ठिकै छ अरे। साँच्चैकै मिठो भएछ साथीहरू। सो ल यस्तै छ गन्थन मन्थन है। गर्मी छ पोखरा एकदमै। तपाईँहरू पनि एकदमै व्यापक पानी पिउनु हुन आग्रह गर्न चाहन्छु, किनभने चाहिँ अनि फेरि पानी नै पर्ने सम्भावना बढी प्रबल देखाएको पनि छ। त्यो कति बेला हो झरी लाग्ने, तर अहिले चाहिँ व्यापक गर्मीले गरेर धेरै पानीको मात्रा अलिकति बढाउनु हुन आग्रह पनि गर्दै हो।
वेदरले त पानी देखाइरहेको थियो कि। यति बेलामा त चट्याङ हावाहुरी देखाएको थियो कि।
हो र
खोइ त यस्तो उल्टो हिजो पनि त्यस्तै देखाएको थियो मैले हेरेको।
वेदरको पनि भरोसै नहुने, घरि के घरि के भनिरहेको हुन्छ है। वेदरले पनि एकदम फोरकास्टै के छ के छ।
ए वेदर काम छैन।
हेर्नुहोस् साथीहरू, आहा चिल छ, मिठो छ। बेटाले पनि मिठो भनिसक्यो, किनकि ऊ त एकदमै न्युट्रल थियो नि त, त्यही भएर उसले चाख्ने बेलामा उसले फिडब्याक गर्यो, वेल डन छ भने जुस। अब बुढीले भन्यो भने गफ लागेको हुन्छ, मैले नि मिठो छ भनिसकेँ। त्यही छ साथीहरू, अलिकति लिची पनि लिन गएको थियौँ, अलिकति लिचीको अवस्था पनि त्यस्तै रहेछ, मार्केट त्यस्तै रहेछ होइन। त्यो कुराहरू पनि अलिकति तपाईँहरूलाई मैले समेट्न चाहिरहेको चाहिँ छु होइन। बजारमा चाहिँ त्यो फलफुल यति बेला स्थानीय स्तरको फलफुलहरू चाहिँ होइन राम्रोसँग चाहिँ बेचबिखनको लागि स्थान नपाइरहेको भन्ने खालको चाहिँ व्यापारीको त्यो एउटा होइन, त्यो के हो आन्तरिक कुरा मैले बुझिरहेको चाहिँ छैन, तर अब पाउनुपर्छ भनेर जहाँ किन्न गयो आफ्नै दुःख छ, आफ्नै गुनासो है। धेरै चुनौतीहरू सामना गर्दै व्यापार गर्नु परिरहेको चाहिँ होइन। उहाँहरूको त्यो प्रतिक्रिया सुन्दाखेरि चाहिँ अलिकति झिझो लाग्ने कि होइन, सरकारले के गरिरहेको छ, नियमन गर्ने नियमन निकायहरूले के गरिरहेको छ, के गर्न पाउने के गर्न नपाउने भन्ने कुराको बारेमा पनि स्पष्ट छैनन् होइन। त्यसले गर्दा पनि अलिकति दुविधा, अलिकति चाहिँ हुन्छ नि सङ्कोचमा काम गर्नुपर्ने खालको वातावरण चाहिँ देखेँ मैले। यस्तो कुराहरू चाहिँ एकदमै छ्याक्क हुनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। सबै जिम्मेवार निकाय र हामी जति पनि उपभोक्ताकर्ता छौँ सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। सचेतना अप्नाउनुपर्छ यसको लागि पनि। र यसमा कुनै सिन्डिकेट हुनु हुँदैन, सिन्डिकेट हुनु हुँदैन होइन। निर्वाध रूपमा चाहिँ जो हो पहिलो व्यक्तिले नै होइन जति पनि छ उपभोक्ताकर्ता समक्ष पुर्याउने, दोस्रो पहिलो जसले उत्पादन गर्नुहुन्छ र जसले मार्केटमा होइन काम गर्नुहुन्छ त्यो भनेको दोस्रो, तेस्रो हामी हुनुपर्छ, न कि चौथो पाँचौँ छैटौँमा चाहिँ हामी पर्ने होइन, तेस्रोमा हामी पर्नुपर्छ भन्ने कुरा चाहिँ हो। यति भन्दा अलिकति बढी छाँटे जस्तो पनि भयो होइन, छाट्न मन त थिएन तर पनि यो भिडियोलाई चाहिँ अलिकति चाहिँ बढाउन मन लाग्यो मैले। यति भन्दै साथीहरू यो आजको गर्मीमय भिडियोलाई म यहीँ अन्त गर्दै अब आउँदा तपाईँहरूले ख्याल गर्नुहोला, केही कुराहरू किन्नु अगावा मैले जस्तो गाली खाने वातावरण चाहिँ नगर्नु होला भन्दै आफ्नो अर्धाङ्गिनीसँग चाहिँ सल्लाह गरेर अनि अथोरिटी लिएर मात्र किनमेल गर्नुहोला भन्न अनुरोध गर्दै यो भिडियोबाट म एकदमै बिदा लिन चाहन्छु। अर्धाङ्गिनी नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरेल लोकल अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छ। वाइफी बाई, जय नेपाल,